भारतमा दूधको मूल्य बढेपछि यहाँको किसानले बजार पाएका छन्। भारतमा दूधको मूल्य विगतको तुलनामा बढेर नेपाली दूध सरह भएपछि नेपाली किसानले दूधको मूल्य पाएका हुन्। भारतीय दूध नेपाली भन्दा सस्तो हुँदा भारतबाट ठूलो मात्रामा नेपालमा दूध आउने गर्थ्यो। विगतका वर्षमा यो मौसममा भारतबाट अवैध दूध भित्रिँदा यहाँको उत्पादन प्रभावित हुने गर्थ्यो। यससँगै यहाँ उत्पादन भएको दूधलाई बिक्री गर्न नसकेपछि प्रशोधन गर्न बाध्य हुनुपर्थ्यो। यस वर्ष भारतमा दूधको मूल्य बढेपछि यहाँको दूध सीमा क्षेत्रबाट अवैध रूपमा भारतका बजारमा जान थालेको छ, जसका कारण नेपाली उत्पादनले बजार पाएको छ। केन्द्रीय दुग्ध सहकारी सङ्घका अध्यक्ष अम्बर बहादुर कुँवरका अनुसार भारतमा दूधको मूल्य नेपालको भन्दा 46 पैसा मात्रै बढी छ, जसका कारण भारतीय बजारबाट विगतमा अवैध रूपमा आउने गरेको दूध यस वर्ष आएको छैन। उनले भने, ढुवानी जोड्दा नेपालभन्दा महँगो पर्ने भएपछि भारतबाट दूध आएको छैन। यहाँको लुकीछुपी सीमा क्षेत्रबाट भारत लगिएको छ।